ग्राउन्ड अहिले जुन अवस्थामा छ, अब खेल्ने ग्राउन्ड पिच अलमोस्ट रेडी नै छ। यो प्याराफिटहरू रेडी भइसकेका छन्। एउटा पोल हो, त्यो पोल सँगसँगै अलिकति सम्याउनु पर्ने कामहरू जुन मलाई लाग्छ अब पानी पनि कम भएकोले चाहिँ नेक्स्ट 2 विक्स 3 विक्सभित्र पनि सायद धेरै परिवर्तन आइसक्छ होइन। अब प्रतियोगिताको लागि पनि लगभग 35 दिन जति बाँकी छ अब। र अब हाम्रो आशा छ अब नेपाल सरकार लगायत मन्त्रीज्यू लगायत सबैबाट चाहिँ अब जे जति सकिन्छ अब सबैले पहल गरिरहेकै छौँ है, आफ्नो तर्फबाट। अब यो एउटा त यो फ्लडलाइट जडान गर्ने, चाँडो न चाँडो कसरी यसलाई समन्वय गर्ने, अर्को मलाई लाग्छ यो काम भइरहेको कामको अब भरपाईहरू होइन, सबैको त्यही त अब अर्थतन्त्रमा ठोकिएको छ होइन। अब कसले कतिको काम गर्नुभएको छ त्यो कामको मूल्याङ्कन अनुसारको यहाँ धेरै गुनासोहरू पनि छन्। तर अब अहिलेको यो परिस्थितिले गर्दाखेरि सायद हामीले यसलाई अब स्टेप बाई स्टेप कसरी सल्भ गर्ने भन्ने हो। क्रिकेट सङ्घको तर्फबाट हामी प्रतियोगिता आयोजना गर्न एकदम तीव्र गतिका साथ अगाडि बढिरहेका छौँ। नेपाल सरकारबाट पनि त्यो आश्वासन हामीले पाएका छौँ र आशा गर्नेछौँ कि अब सबैले अब एउटा पोजिटिभ मेसेज संसारले दिने पनि एउटा क्रिकेटको माध्यमबाट हामी यो प्रतियोगिताहरूबाट पनि एउटा स्ट्रङ मेसेज चाहिँ दिन सक्छौँ। त्यसरी।